गत शुक्रबार दिउँसो पशुपतिमा सदाझैँ शवहरू जलिरहेका थिए। पूजाआजा गर्न आउनेहरूको चहलपहल पनि व्यापकै थियो। बागमती बगिरहेको थियो। यसै बखत पशुपतिको कल्की मन्दिर नजिकै 2 नम्बर चितामा जलिरहेको थियो काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका वडा नम्बर 9 का रामशाहीको शव। उनको शव जलाइरहेका थिए घाटे ब्राह्मण गणेश ढकालले। मृतकका आफन्तहरू भावविभोर मुद्रामा देखिन्थे। त्यहाँ कसैको जीवनको अन्तिम संस्कार भइरहेको थियो। यत्तिकैमा शव जलाइरहेका ढकालले जलिरहेको शवबाट केही हड्डी र मासुका टुक्राहरू निकाल्छन्। यो दृश्य मृतकका आफन्तहरूले पनि देखिरहेका हुन्छन्। उनीहरू सोच्छन् घाटे ब्राह्मणले सायद वस्तु निकाल्दैछन्, तर ती घाटे ब्राह्मणले त्यसरी निकालेको मासु र हड्डीका टुक्राहरू एक युवकलाई दिन्छन्। त्यो युवक मासु र हड्डीका टुक्रा लिएर त्यहाँबाट फरार हुन्छ। त्यसपछि मृतकका आफन्तहरूले के गरेको यस्तो भनेर प्रश्न गर्छन्। कोइला र खरानी निकालेर दिएको घाटे ब्राह्मणले जवाब फर्काउँछन्। त्यसपछि मृतकका आफन्तहरूले ती घाटे ब्राह्मण गणेश ढकाललाई कराउँछन्। ढकाल दौडिएर ती युवकलाई खोज्न जान्छन्, तर भेट्दैनन्। रित्तो हात फर्किएका ढकालले मृतकका आफन्तसँग आफूले केही हड्डी र मासुका टुक्रा दिएको स्वीकार गर्छन्। त्यसबापत आफूले 400 रुपियाँ र ओसार पुसारमा संलग्न युवकले 100 रुपियाँ पाएको उनले बताउँछन्। त्यसपछि मृतकका आफन्तहरूले पशुपति क्षेत्रमा खटिएको सरकारी टोलीलाई जानकारी दिन्छन्। एकैछिनमा हल्ला मचिन्छ र प्रहरी पनि त्यस स्थानमा आइपुग्छ। प्रहरीले घटनाको सबै वृत्तान्त सुनेपछि घाटे ब्राह्मण ढकाल र उनका सहयोगी युवकलाई पक्राउ गर्छ। नजिकैको गौशाला प्रहरी वृत्तमा प्रहरीले उनीहरूलाई राख्दछ। यति बेलासम्म मासु कसले कहाँ र किन लग्यो भन्ने कुरा खुलेको हुँदैन। प्रहरीले ढकालसँग बयान लिन सुरु गर्छ। ढकालको बयानपछि प्रहरी झस्किन्छ। घटना गम्भीर भएको भन्दै प्रहरीले विस्तृत रूपमा अनुसन्धान गर्ने निष्कर्ष निकाल्छ। प्रहरीको बयानमा पहिले आफूले पैसाको प्रलोभनमा परी मासु र हड्डी दिएको, तर कसले लग्यो भन्ने कुरा आफूलाई जानकारी नभएको ढकालले बताउँछन्। तर बिस्तारै उनले पशुपतिमा यस्तो कार्य पहिलेदेखि हुने गरेको खुलाउँछन्। अरू घाटे ब्राह्मणहरूले पनि यस्तो कार्य गर्ने गरेको ढकालले बयानको क्रममा खुलासा गरेपछि प्रहरीको अनुसन्धान दायरा अझ बढेको छ। पशुपतिबाट त्यसरी लगिएको मासु कहाँ जान्छ अनि कसले के प्रयोजनका लागि प्रयोग गर्छ भन्ने विषयमा प्रहरीले अनुसन्धान गर्दैछ। कतिपयले त्यसरी लगिएको मासु र हड्डी अघोरी बाबाहरूले प्रयोग गर्ने अनुमान गरे पनि अझै पुष्टि हुने प्रमाण नभेटिएको प्रहरीले बताएको छ। यसरी हिन्दूहरूको पवित्र स्थलबाटै जल्दै गरेका शवहरूको मासु बिक्री हुने गरेको खबर बाहिरिएपछि जनमानसमा एक किसिमको त्रास र क्रोध सिर्जना भएको छ। सबैको प्रश्न छ, त्यसरी लगिएको मासु कहाँ जान्छ, कुन प्रयोजनमा प्रयोग हुन्छ? यसबारेमा प्रहरी अनुसन्धानबाट पक्कै निष्कर्ष निस्कनेछ।